भने नि म लभ परे जस्तो भनौँ नि किचनमा चाहिँ, यो किचनको यो युनिफर्म लगाएपछि really really I respect this uniform हजुर। म त एकदमै माया गर्छु हेर्नुहोस्। मेरो भित्रको त्यो ब्लड छ नि, त्यो चाहिँ किचनसँग टच भएको छ भने त्यो मलाई फिल भयो हेर्नुहोस्। अनि सायद त्यसैले गर्दा होला म भित्रको त्यो किचनसँगको कनेक्सन एकदम राम्रो भएको भएर म यो फिल्डमा लागेँ। यो फिल्डमा लागिसकेपछि चाहिँ मैले कहिले पनि सोचिनँ कि I need to change भन्ने चिज हेर्नुहोस्।
नमस्कार,
हजुर नमस्ते हजुर।
यहाँलाई the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
हजुर, त्यसको लागि thank you very much हजुरहरूलाई।
हजुरको परिचय पाउन सेफ।
मेरो नाम विश्व राम थापा मगर हो। म जन्मेको चाहिँ हजुरको जावलाखेलमा धोबीघाटमा 2033 सालमा हो म जन्मेको हजुर।
हजुर, यो सेफ कलिनरी पेसामा कहिलेबाट लाग्नुभएको र कहाँबाट सुरु गर्नुभएको यो पेसा?
यो कलिनरी पेसा चाहिँ मेरो खास यो होटल सेक्टरमा चाहिँ मेरो सुरुवात चाहिँ मेरो दाई प्रभु शरण थापा यो सेक्टरमा काम गर्नुहुन्थ्यो। अनि उहाँ काम गरेको त्यो एउटा त्यो देखेर त्यसको प्रेरणाबाट नै म यो सेक्टरमा लागेँ। म पहिला छिरेको त सर्भिसमा हजुर, सर्भिसमा काम गर्दा गर्दै म दुबई गएँ, वान एन्ड ओन्ली रोयल मिराजमा काम गरिसकेपछि त्यहाँ काम गर्दा गर्दै हजुरको त्यहाँको त्यो बेलामा त्यो समयमा 2000तिरको त्यहाँको सेफहरूले आइस कार्भिङहरू गरेको देख्ने, फ्रुट कार्भिङ गरेको देख्ने, क्यानोपिजहरू बनाएको देख्ने, त्यो प्लेटिङहरू गरेको देख्ने, त्यो गार्निस गरेको देखेर त्यो मलाई एकदमै त्यो किचनभित्र छिर्नु मन लाग्यो हेर्नुहोस्। अनि मैले त्यहाँ एउटा हाम्रो सेफ हुनुहुन्थ्यो पाउ, उहाँलाई मैले गएर रिक्वेस्ट गरेँ, chef I like to do training inside this kitchen. मैले भनेको मात्र थिएँ, उसले वान टाइम उहाँले सर्ट भन्नुभयो, डन भन्नुभयो हेर्नुहोस्। त्यहाँबाट चाहिँ मैले यो सेफ युनिफर्म हजुरको लगाउनु सुरु गरेको। अहिलेसम्म हजुरको मलाई पछि चाहिँ हेर्नुपर्ने आवश्यकता चाहिँ परेन sir. I really love this uniform, I respect this my whole and soul हजुरको चाहिँ एकदमै।
हजुर, यो कलिनरी आर्ट्स नै रोज्नुपर्ने, तपाईँ सर्भिसमा गइसकेको मान्छे हाउसकिपिङ जाँदा पनि हुन्थ्यो, बारमा छिर्दा पनि हुन्थ्यो, रुम डिभिजनमा छिर्दा पनि हुन्थ्यो, तपाईँ किचनमै फेरि स्पेसल कलिनरी आर्ट्समा किन प्रवेश गर्नुभयो?
यो चाहिँ यो कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि हजुरको यो भित्रको कुरा देख्न नसक्ने रहेछ कि। हाम्रो समयमा होटेल म्यानेजमेन्ट कलेज भन्ने थिएन, हामीले होटेल म्यानेजमेन्ट पढ्नको लागि इन्डिया जानु पर्थ्यो त्यो समयमा हेर्नुहोस्। जब म होटेलमा छिर्सकेपछि चाहिँ बल्ल मलाई रियलाइज भयो कि मेरो भित्रको त्यो ब्लड छ नि, त्यो चाहिँ किचनसँग टच भएको छ भने त्यो मलाई फिल भयो हेर्नुहोस्। अनि सायद त्यसैले गर्दा होला म भित्रको त्यो किचनसँगको कनेक्सन एकदम राम्रो भएको भएर म यो फिल्डमा लागेँ। यो फिल्डमा लागिसकेपछि चाहिँ मैले कहिले पनि सोचिनँ कि I need to change भन्ने चिज हेर्नुहोस्। यस्तो भने नि म लभ परे जस्तो भनौँ नि किचनमा चाहिँ, यो किचनको यो युनिफर्म लगाएपछि really really I respect this uniform हजुर। म त एकदमै माया गर्छु हेर्नुहोस् यो पोजिसनलाई।
हजुर, धेरैलाई थाहा नहुन सक्छ, हाम्रो कलिनरीका सेफ साथीहरूलाई, थोरै लिमिटेड व्यक्तिहरूलाई मात्रै थाहा छ। हजुर क्रुजमा पनि काम गर्नुहुन्थ्यो, अलिकति भनिदिनुहोस् न प्लिज।
क्रुजमा चाहिँ म 2003तिर पुगेको कार्निभल क्रुज लाइनमा। त्यति बेलामा भर्खर भर्खर सुरुवात भएको थियो हजुरको क्रुजमा चाहिँ जाने काम गर्ने भनेर फेसन जस्तो निस्केको थियो दुबईमा। मैले पनि एप्लाई गरेँ। एप्लाई गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई इन्टरभ्यू लियो, इन्टरभ्यूमा उहाँहरूले मलाई सेलेक्ट गर्नुभयो। त्यसरी चाहिँ म चाहिँ भनौँ न 2003 to 2004को बिचमा चाहिँ यसरी चाहिँ म क्रुजमा चाहिँ काम गर्न पुगेँ र almost more than 10 years I spend there हजुर।
10 वर्ष क्रुजमै काम गर्नु, अझ बढी।
मोर देन that, अझै बढी हजुरको।
हजुर, होटेलमा काम गर्नु र क्रुजमा काम गर्नु भिन्नता फरक पक्कै हुन्छ होला, हुन्छ भने कस्ता कस्ता भिन्नताहरू हुन्छ होला सेफ?
हेर्नुहोस्, क्रुज र होटेल त एकदमै फरक छ। अब क्रुज भनेको एउटा सिङ्गो सिटी हो हेर्नुहोस्, अलमोस्ट 5000जना मान्छे लिएर त्यसले क्यारी गरेर हिँडेको हुन्छ, त्यसको लागि प्रपर अर्गनाइज भएको हुन्छ हेर्नुहोस्। किचनमा त हेर्ने हो भने त हजुरको त 120देखि 150 सेफ हुन्छ हेर्नुहोस्। सबैलाई यति राम्रोसित जबको असाइनमेन्ट भएको हुन्छ कि त्यहाँ हजुरको चाहिँ कुनै फुर्सदै हुँदैन कि समय चाहिँ त्यो व्यर्थमा बिताउने भन्ने चिज हेर्नुहोस्। तर अब यता होटेलमा आइसकेपछि चाहिँ होटेलको सेक्टर फरक छ, त्यति लार्ज रूपमा प्रडक्ट हुँदैन, यसको प्लानिङहरू फरक छ, अर्गनाइजहरू फरक छ हजुरको। अब सिपमा भन्ने हो भने रोस्ट कुक हुन्छ, भेज कुक हुन्छ, त्यसपछि आएर सुप कुक हुन्छ, सस कुक हुन्छ। तर यही सेक्टरको चाहिँ होटेल सेक्सनमा आएपछि हजुरको इन्डियन सेफ हुन्छ, कन्ट्री सेफ हुन्छ, एसियन सेफ हुन्छ हेर्नुहोस्। अनि फरक छ हजुर एकदमै हजुर।
हजुर, अहिले स्वदेशमा भएका होटेलहरू र अन्तर्राष्ट्रिय चेन होटेलमा दुवैमा काम गरिसक्नु भएको छ। काम गर्ने शैलीहरू कस्तो हुन्छ त यी दुईटा फरक फरक हाम्रो डोमेस्टिक होटेल र विदेशी चेन होटेलहरूमा?
अब एज अ सेफ मेरो अनुभवमा चाहिँ चेन होटेलमा काम गर्दा र यो चाहिँ डोमेस्टिक होटेलमा काम गर्दाखेरि केही पनि फरक छैन हेर्नुहोस्। किन भन्दाखेरि चेन होटेलमा भएको सेफले आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई ऊ लोकल होटेलमा आउँछ र लोकल होटेलको भएको सेफले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई चाहिँ हजुर चेन होटेलमा जान्छ हेर्नुहोस्। यसरी एकले अर्काको चाहिँ एक्सपिरियन्स सेयर गर्ने भए भएर त्यो लोकल होटेल र चेन होटेल एक अर्कामा चाहिँ परिपूरक हो हेर्नुहोस्।
हजुर, पछिल्लो समयमा युवा पुस्ताको कलिनरी आर्ट्समा धेरै झुकाव र लगाव भएको देखिन्छ। हाम्रो पछिल्लो पुस्ता कतिको तयार छ त?
मलाई त एकदम पछिल्लो पुस्ता चाहिँ एकदम तयार भएको जस्तो लाग्छ। किन भन्दाखेरि नेपालमा अहिले यति राम्रो होटेल म्यानेजमेन्ट कलेजहरू खुलिएको छ, त्यसबाट प्रोडक्ट भएका जति पनि स्टुडेन्ट छन् ती स्टुडेन्टहरू हाम्रो स्वदेशमा मात्र नभएर विदेशमा पनि they are ready to work भन्ने चाहिँ त्यो हिसाबले चाहिँ उनीहरू प्रोडक्ट भएको छ। त्यसैले मलाई विश्वास लाग्छ तिनीहरू रेडी छन्। अब आउने पुस्ताहरू नेपालको लागि मात्र होइन कि त्यो अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि उनीहरू चाहिँ रेडी छन्, तयार छन् एकदमै एकदमै हजुर।
हजुर, मैले तयार छन्, हाम्रो पछिल्लो पुस्ता तयार छन्। अबको पछिल्लो पुस्ताले कस्तो प्रकारको कलिनरी आर्ट्स जान्नुपर्ने र सिक्नुपर्ने हुन्छ? अहिले जुन ट्रेन्डमा भइरहेको कलिनरी आर्ट्सलाई फलोअप गरेर जानुपर्छ कि अथवा नयाँ प्रकारको कलिनरी आर्ट्सलाई उहाँहरूले सिक्न जरुरी छ?
अब अहिलेको वर्तमान समयले हेर्ने हो भने अब फुड त कुलिनरी त धेरै नै चेन्ज आइसकेको छ। समयअनुसार अपडेट हुनु एकदमै जरुरी छ र उहाँहरूले पनि अब आउने पुस्ताहरू पनि समयअनुसार उहाँहरूले डेफिनेटली हरेक कुरामा आफै अपडेट हुनुपर्ने बहुत जरुरी देखिन्छ। त्यसो गरेको खण्डमा चाहिँ सायद अपर्च्युनिटी चाहिँ जहाँ पनि उहाँहरूको लागि डोर ओपन छ हजुरको।
हजुर, कस्तो व्यक्ति वा सेफलाई क्वालिफाइड सेफ मानिन्छ सेफ?
कस्तो राम्रो चाहिँ प्रश्न मलाई सोध्नुभयो विक्रम शेखले। अब म किचनमा यत्रो मोर देन 20 इयर्स बिताएको मेरो अनुभवमा चाहिँ किचनमा चाहिँ दुई प्रकारको चाहिँ क्वालिफाइड सेफ हुन्छ। एउटा क्वालिफाइड सेफ हुन्छ skill qualified chef. Skill qualified chef भन्नाले हजुरको चाहिँ जस्तै तन्दुरी सेफ, त्यसपछि आएर चाहिँ चाइनिज सेफ, जापानिज सेफ, जसले चाहिँ आफ्नो स्किल चाहिँ स्टार्टिङ मिजाम प्लासदेखि लिएर इन्डिङ पछि गेस्टको टेबलसम्म नपुगुन्जेलसम्मको लागि जुन उहाँहरूले खानाहरू प्रिपेयर गरेर गर्नुहुन्छ, उहाँहरू चाहिँ स्किल क्वालिफाइड सेफ हो। तर त्यही डिपार्टमेन्टमा फेरि अर्को पनि हुन्छ क्वालिफाइड सेफ हुन्छ, जो क्वालिफाइड सेफमा चाहिँ कन्फिडेन्ट हुन्छ। हेर्नुहोस्, कस्तो कन्फिडेन्ट भन्दाखेरि चाहिँ ऊ एक्लै हुँदा पनि सेम कन्फिडेन्ट र टिममा हुँदा पनि त्यही कन्फिडेन्ट। कस्तो कन्फिडेन्ट भन्दाखेरि चाहिँ क्विक सोल्युसन गर्ने, कि प्रब्लम आयो भने त्यसको क्विक सोल्युसन कसरी गर्ने, अनि त्यसलाई चाहिँ प्रब्लममा किचनमा आएको प्रब्लमलाई क्विक सोल्युसन मात्र नभएर त्यसलाई कसरी डेलिभर गर्ने। हेर्नुहोस्, टिममा ऊ एक्जाम्पल भएर बसेको हुन्छ। हेर्नुहोस्, अनि किचनमा यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ कि उसले पोजिटिभ ग्रोथ हुनुपर्छ भन्ने त्यो टिमलाई चाहिँ एउटा मोटिभेट गरेको हुन्छ। हेर्नुहोस्, अब पोजिटिभ ग्रोथ भनेकै हजुरको चाहिँ हार्डवर्क आउँछ, अनेस्टी आउँछ, उसको ट्यालेन्ट आउँछ। हेर्नुहोस्, त्यसैले त मेरो हिसाबमा त किचनमा चाहिँ यो दुईवटा प्रकारकै सेफ हुनुहुन्छ।
हजुर, हजुरको दाइ नेपालमा नाम चलेका एउटा दिग्गज होटेलियर हुनुहुन्छ मिस्टर प्रभु शरण थापा। दाईको सफलताले भाइलाई असर गर्छ अथवा मोटिभेट गर्छ, के गर्छ?
हेर्नुहोस्, म यो फिल्डमा आउनुको प्रेरणा नै मेरो दाइ हो। त्यसैले म त के म विश्वास गर्छु भने म अहिलेसम्म जे छु मेरो उहाँको प्रेरणा नै हो। म त मेरो लागि चाहिँ उहाँ चाहिँ मेरो लागि प्रेरणा हो। म चाहिँ त्यही नै ठान्छु हजुर।
हजुर, धन्यवाद विश्व सेफ, हजुरको यो महत्त्वपूर्ण बिहानीको समयको लागि। आगामी दिनहरूमा नि हामी यस्तै मिठा गफगाफ लिएर उपस्थित हुने बाचासहित आजलाई हामी बिट मार्ने तर्खर लाग्छौँ। Thank you sir.
यो welcome, धन्यवाद हजुरलाई एकदम, thank you very much.